अन्तरिक्षतः पितृखदन पितृखदनमसित ओम सिद्धि महादेवेढनं देवा सचक्रीमावयं सूर्यमदस्वन्तेन सूर्यस्वानं चतुर्मसोम पवित्रो पवित्र वा सर्वावस्थाङ्गतो विवाह स्मरित पुण्डरीकाक्षो सबाह्य अभ्यन्तर शुचि शरीरः ब्रह्मसूची। ल, हजुरले यसो गर्नु, यहाँ यसो सिराको यस एक दुई चार यसो राख्नु। हजुर, यो फल एउटा राख्नु। हजुर, भयो। हजुरले यहाँबाट जल पानी लिएर मैले बुवाको हजुरबाको ए, बुवाको नाममा मैले सिधादान गरेँ, यसो सम्झना गरेँ भन्नु, कल्याण होस् भन्नु, पितृभक्ति मिलोस्, बुवाको सधैँ मलाई आशीर्वाद मिलोस् भन्नु, सधैँ उच्च सम्मान मिलोस् भन्नु।
बुवाको।
हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णवे नमः विष्णवे नमः कृष्णाय नमः वासुदेवाय नमः। श्रीमद्भागवत महापुरुष विष्णुराज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मण्योदिति प्रार्थे श्री श्वेतवराकल्पे वैवस्वतमनन्तरे अष्टाविंशतितमे सत्यत्रेता द्वापरान्ते बौद्धवतारे कलि कलो कलियुगस्य प्रथमश्रेणी जम्बुद्वीपे भारतवर्षे भरतखण्डे हिमाञ्चलदि गोर्खाराज्ये पशुपति क्षेत्रे ब्रह्मक्षेत्रे नेपालखण्डे पूर्वदिभागे रामेश्वर मण्डलमध्ये सुवर्ण ताम्रकोशिका, उत्तरदिभागे शैलिङ्गेश्वर भीमेश्वर, पश्चिमदिभागे अमूर तमोर गण्डकी कौशिक मध्यस्थले खाडादेवी शरणे दुर्गा नदी निकटे, दक्षिणदिभागे महाभारतश्री आदिलिङ्ग कुशेश्वर सुवर्ण कोशिका नर्मदेश्वर मध्यस्थले खाडादेवी गाउँपालिका अन्तर्गत पूर्णेश्वर रुद्रेश्वर नीलकण्ठेश्वर पञ्चेश्वर भीमेश्वर पशुपति क्षेत्रे ब्रह्मक्षेत्रे शिवक्षेत्रे बुद्धक्षेत्रे सकल ग्रामति इष्टदेवताभ्यो नमः। सिद्धदेवी कालीदेवी जलदेवी समस्त ग्रामदेवीभ्यो नमः। खाडादेवी गाउँपालिका मध्ये खाडादेवी गाउँपालिका परिसर ग्रामे षष्ठी स्मतां मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्योदय उत्तरायणे मासुतमासे सौरमानिनः आषाढमासे ग्रीष्म ऋतौ ज्येष्ठ शुक्ले द्वादशी तिथौ भौमवासरे तिथि नक्षत्र योग कर्ण लग्न सहित अद्य मिथुन राशिते श्री सूर्य, कुम्भ राशिते चान्द्रे, मेष राशिते देवगुरु, मकर राशि शरौ, मीन राशि रावे शुक्ले सुशेषेषु यथा यथा राशि अद्य कश्यप गोत्र कश्यप नये ध्रुव त्रिपुरुष ज्ञानकुमार श्रेष्ठ मम पहलवलः अध्यक्ष निवास ग्रामे अद्य कश्यप गोत्रस्य पिता बुवाको नाम बुद्धिबहादुर श्रेष्ठ वसुस्वरूप एकोद्दिष्ट श्राद्ध दिवस्य पितृभक्ति सहिताय पितृलोकफलप्राप्ति कामनार्थकं तथा च मम पितृ आशीर्वाद निमित्तक श्राद्ध दिवस्य सकल कर्माङ्गतेन निमित्तकः सिधादान निमित्तक निक्रय गोरुदाकं तन्मूल्यकल्पितं व्यावहारिकद्रव्यं नष्टं सरस्दाकम् एतद् विष्णुदाकं तथा च सकल दिवस्य सकल मनुवाञ्छित फल प्राप्ति कामनार्थकं तथा च पितृ आशीर्वाद निमित्तक मान सम्मान तथा च सकल पितृजनः आशीर्वादः कल्याणं निमित्तकः अभोज्य सिद्धान्न निकृस्वरूपाय विश्वनाथीय कश्यपगोत्राय ज्ञानकुमार श्रेष्ठ मम नमो यजमानिन आभिषगोत्राय सर्वणि ब्राह्मण सुविधाय पितृश्राद्ध दिवस्य पितृस्वरूपाय एतन्नु फल द्रव्यसहिताय अन्नं सिदानं निशते सुदानम।
बुद्धिबहादुर श्रेष्ठ।
हजुर, त्यो कुश मलाई दिनु। ल, हजुरले ध्यान गर्नु, यसो बुवालाई सम्झिनु, मलाई नमन छ भन्नु, प्रणाम छ भन्नु। कपिले सर्वदेवानां भजने शिरेणी त्रिदेव स्मं तत शान्ति प्रमक्षमी गावमा घृत सन्तु गवामी सन्तु पृष्ठत गवां मध्ये वसाम्यहं पूजितासि वसिष्ठेन विश्वामित्रेण देवताः सर्वे सर्वे भावनि अन्वयः दुष्कृतं कृतं। मेरो जीवन सम्झेछ, मेरो पिताजी पूजनीय हुनुहुनेछ, कल्याण होस् भन्नु। हजुरले एउटा बाबु त ल्याउनु त प्लेट यहाँ भइहाल्छ।
सानो प्लेट
हुन्छ।
श्राद्धमा मैले ब्राह्मण भोजन गराएँ भन्नु। यहाँ लिनु। अद्य कृपित तथ्य कश्यपगोत्र ज्ञानकुमार श्रेष्ठ बाबा प्रमुख मम अस्मत् पिताश्री बुद्धिबहादुर श्रेष्ठ अद्य कार्तिक सांवत्सरिक एकोदिश श्राद्ध दिवस्य पितृस्वरूपाय तथा च ब्राह्मण निमन्त्रण सहिताय फल मिष्टान्न व्यञ्जनात्मक सहिताय पितृनिमित्तकः ब्राह्मण भोजनम् अहं करिष्ये। हजुर, यहीँ छोडिदिनु, ध्यान गर्नु। नारायण परा वेदा, नारायण परा तप, नारायण परायोगी, नारायणं सर्वकीर्तनं, नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनाथं शरण्यं वृतार्थ्यं प्रणतपाल भवातिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। हजुरको चरणमा पनि नमन छ, मेरो बुबा पिताश्रीको पनि नमन प्रणाम छ। ल, हजुरले अब मलाई टिका लगाइदिनु सकिहाल्यो।
त ठिक ठिक जस्तो भयो।
ॐ कृष्णे नरसवर्धमानो निवेशन्मृतमतञ्चरण्येन श्वेतारथिन देवजाति भुवनानि पश्यन् नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अब दर्शन गरिन्छु।
हुन्छ। त्यसो कल्याण होस् है। योभन्दा माथिको ओहदामा हामीले देख्न पायौँ एमपीमा, कल्याण होस्। र त्यसले पनि आशीर्वाद दिनु। हजुर, जस्तो अब एउटा एमपीमा एउटा मन्त्री नेपालले अथवा यो ठाउँले पायो, तपाईँहरू पहिला दाइ तपाईँहरू जस्तो भयो, एउटा भिजन बोक्न सक्ने, भिजन राख्न सक्ने मान्छे भयो भने अहिले कान्छाराम जस्ता भएर हामीले हेर्नु केही पाइएन, केही पाइएन। भिजन बिनाको मान्छेको के अर्थ नै रहन्छ। तर के गर्नु, यो रामेछापको जनता नै ठिकै नै रहन्छ दाइ। विज्ञान नभएर नि होला त्यसो। स्वस्ति स्थिति कुशलमस्तु जस्तै धन
साथै चल्दैन।
ऐश्वर्यमस्तु।
शिक्षामा एउटा खालको चेन्ज आइसक्यो।
हजुर।
आवासीय विद्यालय पनि सुरु गर्ने गरी बजेटिङ।
शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन ल्याइदिनुहोस्, त्यही हो विकास। अब यो बाटो साटो खन्नु पर्दैन हेर्नुहोस् हजुरको। स्वस्ति स्थिति कुशलमस्तु
साथै चल्दैन, घरै घरमा बाटो पुर्याएर कति बाटो पुर्याइदिएर दुर्घटना गराउने मात्रै गुरु हामीले। दुर्घटना टोपी लगाउनु गुरु।
हजुर। हेर्नुहोस्, अब यो औँठी झिक्नु होला। हजुर, अब हामीले कोही टिको लाउनु छैन नि?
टिको लगाउनु दाजुभाइ कोही छैन, कसैलाई पर्यो।
यो हजुरले मलाई एउटा झिकेर दिनुहोस् त। एउटा हातैमा हुन्छ, यहाँ झिकाउनु एउटा। ल हजुर।
यहाँ छ नि।
हजुर, यसो एक पिस
चढाएर खाँदा हुन्छ।
हुन्छ है। ए लिनु।
यो फलफुल एउटा झोलामा हालौँ कि?
होइन, भयो, म अब अन्त हिँडेको मान्छे।
हजुर।
कहाँ पुऱ्याउनु पर्ने, छोडिदिनु पर्यो।
होइन, गाडीले लगाइहाल्छ नि।
म छोडिदिनु पर्छ।
तिमीले पर्दैन।